रिस उठ्छ क्या, किनभनेदेखि छेत्री
तपाईँकै बहिनीले निकाल्छ बाहुनी बाहुनी भन्थ्यो मलाई।
त्यसको त बानी नै बेहोरै छैन त, के निकाल्छ कुरा होइन क्या।
त्यही तपाईँको बहिनीले निकालेर हो नि त।
सब्सक्राइबरहरूले चाहिँ जातको ए बाहुनको छोरी भएर बाहुनको केटा भेटिनस् कि क्या हो, छेत्रीको केटासँग आइछ भने के छेत्री। अब आफ्नो काम गर।
हो नि त, अनि त्यस्तो गर्छ नि त। अनि भाउजूलाई लाउनु चाहिन्छ होला भन्ने उठ्ने छैन। ए मेरो भ्यालेन्टाइन डेमा लाउने अरे, अब कहिले लाउने भ्यालेन्टाइन डेमा पक्का। मलाई त रिस उठेर जोसँग जान आँटेको डेटिङ त्यसैलाई किनी माग्नु भन्दै भयो।
आम्मामा, उहिले उहिले हामीलाई त भ्यालेन्टाइन डे सेलेन्टाइन डे भन्न पनि लाज लाग्थ्यो।
खै अहिलेका केटीहरूलाई अङ्ग्रेजी तिन पाते त्यसो भन भने त तैँले चाहिँ लभ गरेको थिइनस् र भनेर कमेन्ट आइरहेको थियो।
अन्त
तैँले चाहिँ बोल्दिने ए बोल्दिने।
होइन होइन, जित्न चाहिँ जहाँबाट पनि आफै मात्र खोज्नु भन्छ हाम्रो कान्छी नि। जसरी हुन्छ जित्नु पर्यो उसले, उसले मात्र जित्नु पर्यो, अरूले जितोस् नजितोस् मतलब छैन, उसको गल्ती होस् नहोस् उसले जित्नु चाहिँ पर्यो होइन।
पर सही हो।
त्यही हो, अर्काले गल्ती देखायो भनेदेखि मेरो गल्ती नै छैन भन्ने त्यसैमा अडिने।
बुढो जस्तो बुढी त्यस्तै है।
कहिले काहीँ त आफ्नो पनि गल्ती स्वीकार न, मेरो पनि यस्तो गल्ती भएछ भनेर नगर्न।
ए प्रभु, हे परमेश्वर, हे परमेश्वर, गल्ती भएछ।
न धेरै बोल्छस् क्या, धेरै नबोल न त धेरै बोल्छस् क्या, धेरै नबोल न,
अमिलो भएन त्यो। कुन चाहिँ बाहुनको धोती धुँदै बस्नु पर्थ्यो भनेर अनि बाहुनहरूलाई हेपेपछि अनि बाहुनहरूले चाहिँ कमेन्ट गर्दैनस् न त, गर्दैन नि त, बाहुन नभेटेर छेत्रीसँग गरेकी तैँले भन्ने कहानी। त्यस तपाईँको बहिनीकै गल्ती छ त्यहाँनिर।
मजाले घोल न, अल्छी नगर।
ठोकिँदैछ क्या तपाईँले मोबाइलमा, अलिक पर्दैन न।
ल म अलिक परबाट म यस्तो मजाले, ल हेर्नुहोस्, ल यस्तो मजाले मैले यस्तो मजाले खिचिरहेको छु नि आज यो चाउमिनको। ल हेर्नुहोस्, चाउमिन त यस्तो मिठो पक्लक पक्लक परेर कप्पसँगले मुखमा हाल्ने हो भने प्याज खोर्सानी हालेर होइन
एकछिन गर्छु।
के अलि मजाले घोल्नु चाहिँ लास्टै पर्छ है यो चाउमिन। ल हेर्नुहोस्, दामी भयो ल।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लग एन्ड नयाँ भिडियोमा। सदा चाहिँ म फेरि आइसकेको साथीहरू डेली भ्लग गर्ने गर्छु। डेली भिडियोको साथ नयाँ नयाँ दिनमा नयाँ नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। सो फाइनली आइसकेँ, सबैजनालाई welcome छ। अनि सो साथीहरू होइन, आज चाहिँ अब म घरैबाट यहीँ किचनबाटै भ्लग स्टार्ट गर्दैछु, किनभने म हिजो पनि बाहिर गएको थिएँ कामले गर्दा। अनि जहिले बाहिर कामले अलिअलि कामहरू छ नि त, गइरहेको थिएँ, अघि पनि गएर आएँ। अनि आइसकेपछि अहिले चाहिँ म किचनमै घरमै भ्लग स्टार्ट गर्दैछु, किनभने बाहिरको भ्लग मैले धेरै खिच्नु पाइनँ, मेरो अलिअलि कामहरू गर्दैछु नि त, त्यही भएर। अनि आज चाहिँ घरमा काम पनि थियो अलिअलि, के थियो भन्दा यताउति बाह्र बेरा यसो उसो लाउनु पर्ने थियो क्या। अनि त्यही भएर अनि अब यहाँ दाइ पनि हुनुहुन्छ, अनि दाइलाई खाजासाजा पनि दिनु पऱ्यो, यताउति गर्नु पऱ्यो। अब यहाँ काम गर्ने दाइ बोलाउनु भएको थियो उहाँले, अनि उहाँले चाहिँ मुलाहरू उखालेर सबै मुलाहरू सुकाइदिनु भयो। यो चाहिँ हाम्रै बारीको मुला हो क्या साथीहरू, यो चाहिँ हाम्रै बारीको मुला हो। अनि उहाँले टक्कसँगले मजाले उखालेर सुकाइदिनु भएको छ। अनि अरू काम चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अरू चाहिँ अब यहाँनिर बाह्र बेरा भाटाभुटी यताउति सबै त गर्नुपर्छ। अनि आज फेरि यस्तो मस्त हावा चलिरहेको छ, यस्तो धेरै हावा चलेको छ। अनि यहाँनिर यो बाह्र बेरा लगाउँदै हुनुहुन्छ क्या, यो अब यहाँनिर बिचबिचमा भाटा लाउनुहुन्छ, यहाँ भयो अनि यहाँ भयो, यो बाँस लगाएको ठाउँमा, किनभने यो भत्तै यतातिर आउने भत्तै यतातिर आउने ठाउँ भयो क्या। अनि त्यही भएर चाहिँ यसो बारी राखौँ न, केही चिज पनि अब भत्ता छिर्न सक्दैन भनेर चाहिँ हो। अब हाम्रो चारो हेर्नु न उहाँ माथि के गरेको। अनि यहाँनिर यसरी बाह्र बेरा गर्दै हुनुहुन्छ। अनि म चाहिँ बिहान खानासाना पकायो अरे, खानासाना खानुभयो। त्यस पछाडि अब दिउँसो भयो नि त, अहिले 3 बज्नु लाग्यो लगभग। अनि अब खाजा पनि दिनु पऱ्यो नि त, खाजा खाने पनि बेला भइसक्यो। त्यही भएर म चाहिँ यहाँ खाजा पकाउन लागेको छु। अनि आज चाहिँ मैले चाउमिन बनाउनु लागेको साथीहरू। अब धेरै दिन भयो कि घरमा मैले चाउमिन साउमिन केही नबनाएको, कति धेरै दिन भइसक्यो। त्यही भएर आज चाहिँ चाउमिन पकाउनु पऱ्यो भनेर चाहिँ अनि चाउमिन बनाउनु लागेको छु। यस्तो दामी यस्तो स्पेसल चाउमिन बनाउनु लाग्दैछु साथीहरू। चाउचाउको चाउमिन होइन है, तर चाउमिनकै चाउमिन बनाउन आँटेको, चाउमिन बनाउने नुडल्सकै चाउमिन बनाउनु लागेको, एकदम मिठो हुन्छ भन्नुभयो क्या त्यहाँ पसलमा पनि सबैजनाले। यो खालको चाहिँ एकदम मिठो हुन्छ भन्नुभयो। अनि यो ठुलो पाकेट रहेन रहेछ, सानो सानो पाकेट रहेछ, अनि यही ल्याएको छु। अब यसैलाई म सबै मिक्स गर्छु। अनि मैले अन्डा पनि ल्याएको छु, अन्डा हालेर पकाउनु पऱ्यो भनेर चाहिँ अन्डा पनि ल्याएको छु साथीहरू। अन्डा र चाउमिन पकाउनु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ मुवालाई अन्डा हाल्नुभन्दा अगाडि चाहिँ भेज नै निकाल्छु, अनि हामीलाई चाहिँ अन्डा हाल्छु। अब यहाँ दाइ पनि हुन्छ, दाइ काम गर्नुहुन्छ। हाम्रो दाजुले यतापट्टि यहाँनिर बाँसहरू काट्दै हुनुहुन्छ, उहाँनिर सब थुपार्नु भएको छ घाँस जति उहाँ पर लगेर हावा चलेर एकदम पत्तै पत्ता भइरहेको सबै यता काट्दै हुनुहुन्छ। अब म छिटो छिटो गरेर खाजासाजा पकाउँछु, पकाएर अनि त्यस पछाडि म हजुरहरूलाई देखाउँछु। त्योभन्दा अगाडि चाहिँ म सामान ठिक पार्छु। अब हेर्नु साथीहरू, म यहाँ यो फुटाउँदैछु होइन, यो यस्तोबाट यस्तो खालको चाउमिन चाहिँ मिठो हुँदो रहेछ हौ। त्यहाँनिर त थुक्पाको बनाउनु पऱ्यो भनेको, तर यो नै राम्रो हुन्छ भन्नुभयो क्या सबैजनाले, यो राम्रो हुन्छ अरे कि यो चाहिँ हाफ बोइल गरेको हुन्छ अरे नि बुढो, यो चाहिँ हाफ बोइल गरेको हुन्छ अरे होइन।
के थाहा मलाई, यसलाई डाइरेक्ट पकाउने अरे।
त्यही भएर अब यसलाई पानीमा उसिन्ने, पानीमा तातो पानीमा, अनि त्यस पछाडि हामी पकाउने हो। अब मसँग यहाँ गेडागुडी छ, बन्दाकोपी छ, टमाटर छ, सब काटेर अब रेडी गर्छु। यसलाई बोइल गरेर राख्छु होइन। अनि त्यसपछि अन्डा पनि पकाएर रेडी गर्छु। अनि त्यस पछाडि चिया पनि पकाउँछु। अनि चाउमिन र चिया खानुपर्छ, चाउमिन र चिया।
ए हो र।
अब छोरो त अहिले आउँदैन, छोरोलाई आउनु टाइम लाग्छ अझै। छोरोलाई कति राम्रो राम्रो कमेन्ट गर्नुभएको सबैजनाले, त्यो ह्यान्डसम हो आयुष भन्ने सुनाइदिनुपर्छ, मक्ख पर्छ।
के भन्नुभएको छ छोरालाई चाहिँ? ए हो र, ए हो र। अनि
तपाईँलाई चाहिँ ह्यान्डसम भन्नु न कसैले पनि,
म कालेलाई किन ह्यान्डसम भन्नु त अनि, म ह्यान्डसमै छैन त अनि। म कालेलाई काले भन्दा भइहाल्यो नि।
तपाईँलाई कसैले ह्यान्डसम भन्नु, तपाईँलाई कसैले ह्यान्डसम भन्नु होला,
ठिक छ त, मलाई ह्यान्डसम भन्नुपर्ने आवश्यकता पनि त छैन, म ह्यान्डसम पनि त होइन।
छोरोलाई मात्रै ह्यान्डसम भन्नु।
आयुषलाई ह्यान्डसम भन्नु भने भइहाल्यो नि, जसलाई पनि भन्नु त भयो नि।
मेरो छोरोलाई,
छोरो पनि अर्काको त होइन नि, हाम्रै त हो नि। हाम्रै छोरोलाई हामी ह्यान्डसम भन्नुभयो हो त्यो।
मेरो हो छोरो, मेरो।
तेरै हो, तेरै हो, तेरै हो कान्छी, मेरो छैन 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 छैन।
तपाईँको हो भनेर कहाँ लेखेको छ?
अन्त नन्दलाई चाहिँ के भन्नुभयो?
यसलाई मजाले
नन्द कति राम्री?
लु भयो, त्यसको कुरा नगर्नु अहिले, त्यसको कुरा नगर्नु, नगर्नु न भयो।
किन?
मैले कुरा निकालेको छैन यहाँ, किन म त्यसको कुरा किन गर्नु?
ए हो। अन्त अनि
म मेरो काम गर्दैछु, त्यो चोर्नेको कुरा गरेर काम छ र यहाँ।
के चोरी त्यसले फेरि?
मेरो लुगा हिजो चोरेर भ्यालेन्टाइन डेमा लाउनु किनेको लुगा चोरिसे।
आम्माम। ए हो र।
अँ कस्तो के बेहोरै छैन क्या, भ्यालेन्टाइन डेमा लाउने लुगा पनि चोरिदिइराखेको क्या, के गर्नु अन्त?
आम्मा, त्यसलाई फेरि के भएको हो साथीहरू? अचम्मै लाग्छ क्या मान्छेहरू, अचम्मै क्या हुन्छन् हौ मान्छेहरू पनि हो।
भ्यालेन्टाइन डेमा लाउने लुगा चोरेर
भेलेन्टाइन डे अरे भर्खरको, अब हिजो अस्तिका बच्चा बच्चीहरूलाई पनि भेलेन्टाइन के बच्चा बच्ची त के भन्नु हुन त, हामीभन्दा धेरै ठुला बुढा भइसके, अब बच्चा बच्ची त के भन्नु, अब के भन्नु, अब भन्ने ठाउँै छैन क्या साथीहरू।
मेरो लुगा अनि उसलाई दिनु अरे भ्यालेन्टाइन डेमा लाउनु, त्यस्तो पनि हुन्छ?
अब त्यो भन्नु बेकार छ, त्यो बोल्नु बेकार छ कि अब आफ्नो काम गर।
अचम्म छ हौ। हो नि त, अनि त्यस्तो गर्छ नि त। अनि भाउजूलाई लाउनु चाहिन्छ होला भन्ने उठ्ने छैन। ए मेरो भ्यालेन्टाइन डेमा लाउने अरे, अब कहिले लाउनु भ्यालेन्टाइन डेमा? पक्का मलाई त रिस उठेर जोसँग जान आँटेको डेटिङ त्यसैलाई किनी माग्नु भनिदिएको।
आम्मामा, उहिले उहिले हामीलाई त भ्यालेन्टाइन डे सेलेन्टाइन डे भन्न पनि लाज लाग्थ्यो।
खै अहिलेका केटीहरूलाई उम्रिँदै तिन पाते।
अन्त
त्यसो भन्यो भने त तैँले चाहिँ लभ गरेको थिइनस् र भनेर कमेन्ट आइरहेको थियो। तैँले चाहिँ लभ गरिनस् र अर्काले गर्दा चाहिँ भन्छेस्, तैँले चाहिँ गरिनस् र भन्दै मलाई कमेन्ट हानिरहेको थियो।
आउँछ नि अब लभ भन्ने कुरा त सबैले सबैले कहाँ गरेकै हुन्छन् नि। ठिकै छ त, कमेन्ट हान्ने मान्छेलाई अब ठिकै छ त, उहाँले लभ नगर्नु भएको रहेछ, उहाँ गर्नुहुन्न रहेछ होइन।
ठिकै छ, केही छैन।
अनि एउटा कुरा चाहिँ म के भन्छु भने नि साथीहरू, मलाई चाहिँ के लागेको छ भने यो जात भातको कुरा चाहिँ ननिकाल्नु है कसैले पनि।
I don't mind, I don't mind.
यो जात भातको कुरा चाहिँ मलाई साह्रो रिस उठ्छ क्या, किनभनेदेखि छेत्री
तपाईँकै बहिनीले निकाल्छ पाउने पाउने भन्थ्यो मलाई।
त्यसको त बानी नै बेहोरै छैन त, के निकाल्नु कुरा होइन क्या।
त्यही तपाईँको बहिनीले निकालेर हो नि त।
सब्सक्राइबरहरूले चाहिँ जातको ए बाहुनको छोरी भएर बाहुनको केटा भेटिनस् कि क्या हो, छेत्रीको केटासँग आइछ भने के छेत्री चाहिँ के उयो होइन, बाहुन नै मात्र हो, कसले भनेको?
त्यो उसैले भने कि हो, रुबीले।
अनि यहाँ कमेन्ट पनि देखिरहेको थिएँ मैले।
रुबीले भने हो, तपाईँ त दाइले बिहा नगरेको भए त कुन चाहिँ बाहुनको धोती धुँदै बस्नु पर्थ्यो भनेर। अनि बाहुनहरूलाई हेपेपछि अनि बाहुनहरूले चाहिँ कमेन्ट गर्दैनस् न त, गर्दैन नि त, बाहुन नभेटेर छेत्रीसँग गरेकी तैँले भने कहानी। त्यस तपाईँको बहिनीकै गल्ती छ त्यहाँनिर। तपाईँको बहिनीले हो मलाई जे पाए त्यो भनेको।
ए हो र, मैले त हेरेकै छैन रहेछ, मैले त हेरेकै छैन यिनीहरूको केही, म हेर्दिनँ पनि।
ए त्यही भनेको थियो। अनि बाहुनको धोती सोती भन्छ अनि
तर पनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो सबैमा झगडा गरे पनि नि यो जातभातमा झगडा नगर्नु क्या, किनभने यो जातभात भनेको होइन हाम्रो पुर्खौँदेखि आएको, हाम्रो एउटा न एउटा जातमा हामी जन्मिनै पर्छ, एउटा न एउटा जातलाई हामीले लिएर हिँड्नै पर्छ। यो जात न सानो हुन्छ न ठुलो हुन्छ, जात मान्नेले मात्र मान्ने हो। म चाहिँ जात भातमा म त्यस्तोमा विश्वास गर्दिनँ, किनभनेदेखि आफूलाई मन पर्दैन ठिकै छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
त्यसमा सब्सक्राइबरको गल्ती छैन,
तर यो जात भातको कुरा गरेर ए यो एकअर्कालाई यो नजिक यो तल झारेर यो जात भातलाई उयो गर्नु चाहिँ हुँदैन। त्यो रुबीलाई पनि कारवाही गर्नुपर्छ।
तपाईँको बहिनीहरूको गल्ती छ क्या यसमा एकदम।
यस्तो हो भनेदेखि मैले हेरेको थिइनँ होइन, तर मैले चाहिँ कमेन्ट दिएको थिएँ के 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 भनेर, तर जात भातको कुरा नगरौँ भन्ने मेरो सिद्धान्त हो। किनभने जात भात भनेको अब अहिलेको समयमा उचित हुँदैन। किनभनेदेखि अब उहिले हाम्रो हजुरबा पुर्खौली हजुरबाहरूले के गर्नुभयो त्यतातिर हामी जानु पनि हुँदैन होइन। अहिले अब हामी भनेको अहिलेको जमाना एआईको जमाना छ। अहिले भनेको एआईको जमानामा आएर यसरी जातभातको कुरा गर्न त अलिक सुहाउँछ जस्तो चाहिँ मलाई पनि लाग्दैन। अब त्यही हो, अब बुद्धि नभएकाले बोल्ने हो यो जातभातको कुरा भनेर। के छान्छेस् हौ त?
पाक्यो पाकेन
पाक्छ यति छिटो, एकछिन तता न, के साह्रो यो गरे कि।
होइन, यो त धेरै बेर लाग्दैन नि त।
अनि यो जातभात चाहिँ मलाई पटक्कै यो कुरै अहिले निकाल्न मन लाग्दैन क्या।
सबैभन्दा फर्स्टमा तपाईँको बहिनीको मुख टाल्नुपर्छ, त्यस पछाडि जातपातको कुरा निक्लिँदैन।
मैले अहिलेसम्म त्यसलाई पनि
त्यसैले बाहुनलाई कति थोक भनेको छ त्यहाँ, अनि मैले सबै बाहुनलाई भनेको होइन है, मैले मेरो बाहुनी भाउजूलाई मात्रै भनेको भन्दा अनि अरू बाहुनहरूलाई चाहिँ रिस उठ्दैन। अब छेत्री भन्दा तपाईँलाई रिस उठिहाल्यो नि त, त्यसै होइन? तपाईँको बहिनी एक नम्बरको हो त्यो जातको कुरा निकाल्ने।
अब त्यो भनेको अब त्यस्तै हो। अब साथीहरू अब के बोल्ने ठाउँै छैन क्या। अब बहिनीको कुरामा बोलेन भन्नुहुन्छ होला। खास गरी मेरो भनेको ठुलो मम्मीको, यस ठुलो मम्मीको पनि अब हुन्छ नि सानीमाको छोरी हो क्या त्यो।
सानीमा
अब मेरो आफ्ना बहिनी नै भन्नुपर्छ अब भन्दा चाहिँ होइन। तर पनि कस्तो छ भनेदेखि अब आफ्नै घरकोलाई कराए जस्तो सजिलो हुँदैन क्या। अलिकति पराईलाई अलिकति सम्झाउन बुझाउन गाह्रो हुन्छ। फेरि अब यहाँ बसिरहेछ, अब मैले दुईवटा कुरा गाली गरिदिइहालेँ भनेदेखि अब भोलि गएर अब त्यही कुरामा इस्यु हुन्छ होइन। अब फल्नाकोमा बसेको थियो यसरी गाली गर भन्ने किन बनाउनु। त्यही भएर अब उनीहरूको कुरामा उनीहरूलाई नै छोडिदिनुपर्छ। यसो डिस्कस सिस्कस अलिअलि परि नै हाल्छ, त्यो नर्मल कुरा हो। अब धेरै ठुलो खत्रै पऱ्यो, अब वारै पऱ्यो भनेदेखि त्यसमा त अब जानेकै छ कसरी अब काम गर्नुपर्ने हो। अलिअलि त अब ठिकै छ, अब हल्का फुल्का डिस्कस पर्दैमा अब रियाक्सन निकालिहाल्नु पनि हुँदैन। अब यिनीहरूलाई जति मिलाए पनि मिलाउँदैन। अब एउटालाई घर पठाउनु पर्छ, अर्कोलाई यहाँ राख्नुपर्छ, अनि मात्रै कुरो मिल्छ होइन। अहिले भनेको अब रुबीको पनि अब कस्तो छ भने अहिले अब बिचरा अब केही गर्छु केही गरोस् न त भनेर अहिले अब टेलर्समा चाहिँ अब यसो लुगा सिलाउनेमा चाहिँ अब उसलाई पनि सिकाउनतिर अब महिनाको झन्डै 40,000 रुपियाँ 50,000 रुपियाँ खर्च गरेर एक महिना सिकाउन लगाएको छ क्या। अब 6 महिना 7 महिनाको कोर्स हालिदिएको छ। त्यसमा नहुँदा पनि हाम्रो अब उसैको पनि आफ्नै पनि 30-35 हजार रुपियाँ खर्च भएको छ। अब त्यति खर्च गरेर उसलाई अब यहाँ केही होस् न त भनेर अब हामीले पनि एउटा मौका दिएर, मौका त के दिनु, केही गर होइन, गऱ्यो भने भोलि गएर आफ्नो लाइफ बन्छ भनेको। खोइ अब लाइफ बनाउनेतिर लाग्नुपर्ने मान्छे अब कहाँ के को पछि लाग्छ अब कति।
लाइफ बनाउनेतिर चाहिँ लाग्ने होइन, भाउजूको लाइफ बिगार्नेतिर लाग्ने रहेछ।
तेरो लाइफ त के बिगार्नु हो कान्छी, तँ त्यसै पनि लाइफ बनिसकेको मान्छे, तेरो अब न तँलाई अब केही गर्नु छ न तँलाई केही गर्नु छ, अब के सक्यो तेरो लाइफ के बिगार्नु?
जतिखेर न्यु खोजेर बस्छ त, जतिखेर न्यु खोजेर मसँग बाजेर मसँग झगडा गरेर मेरो हर कुरा चलाइदिएर।
हँ? अब नबाज भनौँ भने मेरो अगाडि बाज्दैन। अब तिमीहरूको कतिखेर पर्छ पर्छ, अब तिमीहरू अब के गर्छौ गर्छौ, अब त्यतातिर के भन्ने, अब भन्ने के, अब के भन्ने ठाउँै छैन क्या साथीहरू।
त्यसो भन्यो भने त फेरि साथीहरूले त अब रुबीको कुरा नकाटी।
अब आफैले बुझ्नुपर्ने कुरा हो, अर्काले बुझ्नुपर्ने कुरा पनि होइन। अब
अहिले त्यसो भन्यो भने के भन्नुहुन्छ थाहा छ?
के भन्नुहुन्छ,
ए तिमीहरूलाई रुबीको कुरा नकाटी भिडियो बनाउनु सक्दैनौ भन्नुहुन्छ अरे।
रुबीको कुरा काटेको हो त, अब बाहिरको मान्छेको कुरा काटेको होइन, घरकै मान्छेको बेहोरा फुस्केपछि काटिदिएको मात्र हो।
अहिले हामीले त्यसो भन्यो भने त
अब मलाई चाहिँ गाली पनि नगर्नु, मलाई चाहिँ नराम्रो पनि नभन्नु। मैले अब यिनीहरूलाई अब के भन्ने गर्ने ठाउँै छैन क्या। म त अब चुप्पा लगाएर हेर्ने मात्र हो, हेरिराखौँ न, हेर्दै जाउँ कहिलेसम्मको शान्ति कहिले हुँदो रहेछ होइन।
छोड्नु।
कहाँ लग्यो क्या यहाँनिर चाहिँ अब चाउमिन साउमिनतिर लागौँ हामी, चाउमिन खाउँ। अनि त्यसरी अब चाउमिन पकाउँछ।
यस्तो दामी पकाउनु
चाउमिन पकाएपछि यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, यसो अलिअलि बार्दै हुनुहुन्छ क्या, वरपर यसो बाँस थियो कि यहाँनिर। यो बाँसलाई धेरै बाक्लो भयो कि, अनि यसलाई अब सदुपयोगमा ल्याउनु पऱ्यो नि होइन। अब अहिले अब बाँस भएको बेलामा भनेको यसो वरिपरि बाह्रो ओह्रो भनेदेखि यसो केही न केही त यसो गाईबस्तुहरू चाहिँ स्वाट्टै पस्दैन क्या, बाटामा गाईबस्तु हिँड्दाखेरि यसो घरभित्र पस्दिन्छ कि। अनि अब धपाउन जाँदा पनि अब कस्तो हुन्छ, अनि फेरि अब हाम्रो चार्लीहरू कहाँ गएर कराई कराई गर्छ। त्यही भएर यसो हल्का फल्का यसो अब यहाँनिर अलिकति बारेको, अनि यहाँनिर यसो बार्न लगाएको दाइलाई, अनि बार्न लगाइसके पछाडि अनि यसो त्यस्तो खासै त सेफ्टी त हुँदैन र पनि एउटा होइन अलिकति छेक्यो भनेदेखि अलिक केही न केही त अब हुन्छ नि त, छेक्यो भने पनि। त्यही हो साथीहरू होइन, कन्टिन्यू भ्लग होइन, धेरै दिन पछाडि भ्लगमा बोल्दैछु।
केही न केही सुरक्षा त हुन्छ नि, बाँच्दैन।
केही न केही सुरक्षा हो। अब सुरक्षा भनेको राम्रो मान्छेको लागि हुने हो, नराम्रो मान्छेको लागि फटाको लागि सुरक्षा हुँदैन भनेको क्या।
मतलब तपाईँलाई के भन्नु खोज्यो तपाईँले?
अब फटा मान्छेको लागि सुरक्षा हुँदैन भनेको क्या, जे नै लाए वालै लाए पनि। यो अन्डा त एउटा कस्तो सेतो हो एउटा त,
एउटा दुईवटा लोकल एउटा ब्रोइलर गरौँ न।
ए हो र, यस्तो पनि हुँदो रहेछ है।
लोकल प्योर लोकल पऱ्यो, प्योर लोकल।
ल साथीहरू अब यस्तै यस्तै छ, अब के भन्नु, अब भन्ने ठाउँ पनि छैन। अब तपाईँहरूलाई अब यस्तै यस्तै घरकै भ्लग मनपर्छ होइन, घरको भ्लग हेर्नु। अब घरको भ्लग भनेको रमाइलो पनि हुन्छ, किनभने यिनीहरूको बाजेको भन्दा त बरु यो ठिक छ यो भ्लग त।
यस्तो राम्रो हुन्छ नि, ऊ नभएकोलाई यसरी आनन्दहरू भ्लग बनाउनु पाइन्छ। ऊ भएकोलाई घरि के गरे के गरे के मेरो दिमाग खान्छ।
साँच्चै के भन्नु अब, भन्यो भने मै उस्तो हुन्छु, त्यही भएर
त्यही हो नि, के उस्तो हुनु र के हुनु र के हुनु, आफ्नो काम आफैले गर्नुपर्छ। त्यो दुई दिन आएर बसेर जाने मान्छेको के उयो गर्नु, भोलि अप्ठ्यारो पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यही भएर गाली गर्नु पनि हुँदैन, जेसुकै गर्ने वास्ता पनि गर्नु हुँदैन। अलिक बढी चाहिँ गर्छ, बढीलाई अलिक घटाउनु चाहिँ पर्यो। अब के गर्नु।
त्यही हो।
अब भ्यालेन्टाइन डे अरे, भ्यालेन्टाइन डेको लागि लुगा
भ्यालेन्टाइन डे पनि कहिले हो मलाई थाहा पनि छैन यार।
अनेकका छन् हौ, अनेकका अनेकका छन्।
अहिलेदेखि उहाँ भ्यालेन्टाइन डेको रहस्य चलिसकेको छ मान्छेलाई चाहिँ होइन, तर आफूलाई त थाहा छैन कि भ्यालेन्टाइन डे कहिले हो भन्ने पनि।
लाज पनि लाग्नुपर्ने, अप्ठ्यारो पनि लाग्नुपर्ने। मान्छेहरूलाई के गर्नु छ, के कसो गर्नु छ, मान्छेले के भन्छ भन्ने पनि थाहा छैन।
है के को भ्यालेन्टाइन डे हो, काम भ्यालेन्टाइन डे मनाउनु पनि लुगा चाहिँदो रहेछ नयाँ नयाँ।
आम्मामामाम, अहिले आएर सोध्नुपर्ने छ, अहिले आएर सोध्नुपर्छ के को लागि रहेछ त। अनि
तपाईँ नै सोध्नु, म चाहिँ सोध्दिनँ। म गाएँ, म आज चाउमिनमा गाजर हालेर बनाउन आँटेको।
गाजर हाल्ने
हालेको हुन्छ गाजर,
राम्रो हुन्छ त। ल अन्डा सन्डा हालेर बना नि त। ल ल साथीहरू, यस्तो मजाले यहाँ हाम्रो कान्छी बनाउँदैछ। आमामाम, के हो कान्छी, के हो?
लाइट बालेर
बाफ्रे बाफ्रे, यता हेरेर आमाम, बाफ्रे बाफ्रे,
यो भनेको चाहिँ के अरे थाहा छ?
थाहा छैन।
हामी दुईजना बुढाबुढी हुन्छ।
ए हो र, दामी।
मैले पकाएको त्यसै पनि दामी हुन्छ हौ बुढा।
ल साथीहरू हेर्नुहोस्, ओहो, यसरी चाहिँ तपाईँहरूले पनि घरैमा कुकिङ सम्बन्धीको खानेकुराको भिडियो बनाउनु भयो भने चाहिँ एउटा एउटा युट्युब चलाउन सकिन्छ है साथीहरू। यो चाहिँ हामी टेक्निकल च्यानलमा पनि हामी भनि नै राखेका हुन्छौँ होइन।
तपाईँहरूलाई प्रायः सजेसन दिइराखेकै हुन्छ त्यहीँनिर, तर धेरैजनाले पालना पनि गरिराख्नु भएको छ। धेरैजनाले चाहिँ अब खोइ के भन्नु, भन्ने ठाउँ पनि छैन हौ त्यहाँनिर त। टेक्निकल च्यानलमा के साथीहरू, मैले टेक्निकल च्यानलमा तपाईँहरूलाई टेक्निकल सम्बन्धी, युट्युब सम्बन्धी केही कुरा क्वेसन सोध्नु छ भने मलाई सोध्नु होला, तपाईँहरूको क्वेसनको म एन्सर दिनेछु अथवा भिडियो बनाएर पनि हालिदिनेछु भनेको कि आमामामा मान्छेको बुद्धि नभएको हो कि पढ्न नजाने हो कि सुन्न नजाने हो कि हेर्न नजाने हो कि अनेक अनेक क्वेसन सोधेको छ।
के भयो अरे?
नन्द भाउजू किन झगडा गरेको, नन्द को हो, कसको छोरी हो, तपाईँको युट्युब बाहेक जब के छ यहाँ त्यहाँ। मेरो त यस्तो टाउको खराब भएको छ, रिस उठेर मैले त आँखा पनि देखेको थिइनँ हौ। त्यहाँ जे सोध्नु भनेको छ, जे सम्बन्धी सोध्नु भनेको छ त्यही सोध्नु नि। यता भ्लगिङ च्यानलमा पो हामीले लु क्युएनए गर्ने भयो नि, तपाईँहरूलाई क्वेसन के सोध्नु भन्दा यता सुहाउन सोध्छ त। अब उता अर्को टेक्निकल च्यानलमा गएर दुनियाँ भ्लगको कुरा सोधेको छ। ए भगवान्, म त रिस उठेर आँखा पनि देखिनँ एकछिन त, मोबाइल फुटाइदिनु जस्तो लाग्यो मलाई।
हो यही छ क्या। त्यही भएर म के भन्छु भने, त्यही भएर के हाम्रो कस्तो सोच छ भनेदेखि अब टेक्निकल च्यानलमा त सम्बन्धित कुरा सोधिन्छ नि त। अब जस्तो स्कुलमा सरले उठाएर ओइ तँलाई म दुईवटा कुरा सोध्नु छ भन्नु भने मैले घरको बारेमा भन्ने त, मैले त स्कुल सम्बन्धीकै बारेमा सोध्नुहुन्छ, मैले स्कुल सम्बन्धीकै बारेमा कुरा गर्ने हो नि त। अब टेक्निकल च्यानलमा तपाईँहरूलाई यदि कतिजनाले क्वेसन सोध्नुहुन्थ्यो, के के कुराहरू सोध्नुहुन्थ्यो, अनि हामीले चाहिँ एउटा यसलाई चाहिँ अब एउटा क्युएनए राखी टेक्निकल सम्बन्धी चाहिँ लु सोध्नु है जानकारी, अब तपाईँहरूलाई के सिक्न मन लाग्छ, के कुरा हुन्छ भनेर उसले एउटा कम्युनिटी पोस्ट गरेको थियो।
तपाईँहरूलाई के त्यहाँनिर भनेको जम्मा तिनजनाले
तर त्यहाँ म्याक्सिमम त्यहाँनिर धेरैवटा क्वेसनमा एउटा दुइटा मात्र इम्पोर्टेन्ट क्वेसन थियो जुन चाहिँ भन्नुपर्ने पनि आवश्यकता थियो। त्यो चाहिँ अब हामी पनि भन्छौँ भन्न त होइन, भन्छ यसले पनि। तर के हुन्छ भने कुन ठाउँमा कुन कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई आउँदैन जस्तो लाग्न थाल्यो क्या। मैले यसो विचार गरेको कि जुन चिज होइन हो, तपाईँहरूलाई अब यहाँ रुबीको बारेमा सोध्नु छ, भाउजूको बारेमा सोध्नु छ, दुनियाँ के हो भने सोध्नु छ भने बरु भ्लगिङ च्यानलमै सोधिदिनु हो क्या।
भ्लगिङ च्यानल छ नि त,
किनभने यो च्यानलमा सोध्नु भयो भने यो च्यानलमा चाहिँ हामी त्यो कुरा भन्न सक्छौँ। तर अब टेक्निकल कुरा भनेको त अर्को हो नि त, त्यहाँ त अर्कै पाटो छ नि त, जुन त्यो पाटो त यहाँको पाटो त त्यहाँ जाँदैन नि त होइन, चाहे जेसुकै होस्।
त्यही भनेको
त्यहाँ भनेको हर क्याटेगोरी नै अलग छ, च्यानल अलग छ, कुरा अलग छ। त्यहाँ भनेको हामीले युट्युब सम्बन्धीको या भ्लगिङ सम्बन्धीको कुरा गर्दै त्यहाँ हामी पनि जान मिल्दैन। हामीले पनि युट्युबको बारेमा चाहिँ मात्र हामीले जानेका कुराहरू सेयर गर्ने, त्यहाँनिर चाहिँ अब होइन त्यो गर्ने। अब अर्को कुरो के छ भने, अनि अर्को कुरो पनि के छ भने धेरैजनाले के भन्नुहुन्छ भने अब युट्युब च्यानल हामीले नै खोलिदिनु अरे, अनि हामीले नै चलाइदिनु अरे, अनि हामीले नै मोनिटाइज गरिदिनु अरे, अनि हामीले नै ब्याङ्क एकाउन्ट पनि खोलिदिनु अरे, अनि हामीले नै पैसा निकालेर अनि हामी उहाँलाई दिनु अरे, त्यस्तो भन्नुहुन्छ कि हाम्रो खोइ के खालको सोच हो।
त्यो पनि बेच्नु अरे।
सोच्न न त नआएको हो कि बोल्नलाई, न त सोच्न नआएको हो कि, म अचम्म लाग्छ। हुन त यो कुरा गऱ्यो भने तपाईँहरूले नै गाली गर्नुहुन्छ होला, नेगेटिभ पोइन्टमा लिनुहुन्छ होला, तर वास्तवमा कुरा त्यो होइन क्या साथीहरू। कुरा के हो भनेदेखि आफैले मेहनत गर्नु पर्यो, आफैले सिकाउने कुरा। तपाईँहरू त केही सिकाइदिनु न हामीलाई भन्नुहुन्छ, त्यत्रो टेक्निकल च्यानल खोलेर त्यत्रो जानेका कुराहरू सेयर गरेको छ, त्यत्रो त्यो च्यानलमा गएर हर मान्छेले भिडियो हेर्नुभयो, हर मान्छेले भिडियो खोलेर त्यहाँको बारेमा केही कुरा दुईवटा कुरा सिक्नुभयो भनेदेखि पनि तपाईँहरूलाई युट्युब चलाउनलाई, युट्युबमा भ्लग कसरी अपलोड गर्ने, के गर्ने, ती सबै कुराहरू हामीले त्यहाँ टेक्निकल च्यानलमा हामीले भिन्दै कुरा गरिसकेका छौँ। तर त्यहाँ गएर चाहिँ पर्सनल कुरा, लाइफका कुरा हुन्छ नि, अब रोबीले के खान्छ, रोबीले के गर्छ, रोबी कस्तो खालको मान्छे हो, रोबीका। अनि फेरि अर्को कुरा के छ भने यही भ्लगमा पनि 17 चोटि त के भन्नु, अब त एक महिनाकै भ्लगमा 30वटा भिडियोमै भनेको छ कि रोबी आन्टीको छोरी हो, आन्टीको छोरी हो, आन्टीको छोरी हो, आन्टीको छोरी हो भनेर 17 चोटि एउटा भिडियोमा हालिसकेको छ। सबैजनालाई थाहा पनि छ, सबैजनाले बुझ्नु पनि भएको छ, तर धेरैजनाले त्यही एउटै प्रश्न, त्यही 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 एउटै कुरा, एउटै कुरा, एउटै कुरा, एउटै कुरा, अनि बार बार।
तर साह्रो अबुझ बन्ने क्या,
अनि हामीलाई के भन्नु, अनि हाम्रो केही भन्ने बाटै छैन क्या, हामी केही बोल्ने ठाउँै छैन।
अनि लास्टमा हामीलाई नै गाली गर्नुहुन्छ।
उता उता निकाल निकाल, कालो, ए कालो निकाल न,
अरे बाबा रे, मासु भन्ने हुन्छ नि, मासु भन्ने हुन्छ नि, पर्यो मासु,
कहाँ पस्यो अब, छ आयो, ए आएछ पखाल।
मासु भन्ने हुन्छ, मासु नै आयो।
कहिले। अनि लु हेर्नु साथीहरू, आज टक्कसँगले ल कान्छी के हो आज त, अलि ठुलो ठुलो बना न, अलि ठुलो, अलि ठुलो बना, ठुल्ठुलो त्यो नि, त्यो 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 सानो नबना के हो त्यो अन्डा, अलि ठुलो काट्न भनेको के, अलि ठुलो हो त्यसरी ठुल्ठुला चाहिँ, सानो सानो मसिनो।
अलिकति छोड्नु के के कस्तो ठुलो ठुल्ठुलो काट्यो भने त नि एउटैको भागमा पर्छ सबै, सानो सानो पारो भने त सबैलाई पुग्छ त।
अनि के हुन्छ त अनि, ल हेर्नु,
कहाँ अनि ठुल्ठुलो पार दुई टुक्रा पार्नु, अनि एक एकवटा टुक्रा हाल्दै भइगयो त सबैलाई।
ल फेरि एउटा पोज they त कान्छी, यता हो यता, के लाठी जस्तो उता हेरे कि,
लाठी नै हो म तपाईँको लागि, लाठी गाँठी सबै हो म।
कस्तो खालको मान्छे। ल हेर्नु साथीहरू, यस्तो मजाले यसरी क्यामेरा यहाँ राखेर यसरी पनि तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ। कुकिङ ब्लग सबैभन्दा राम्रो र देश रमाइलो हुने खालको कुकिङ ब्लग हो। धेरैजनाले रुचाउनु पनि हुन्छ कुकिङ ब्लगमा। र कुकिङ ब्लग भनेको यस्तो चिज हो कि हर व्यक्तिले अब तपाईँलाई आएको परिकारहरू तपाईँले भिडियोमा अपलोड गर्नुभयो भने अरू कसैले हेरेर त्यो परिकार सिकेर पनि मिठोसँगले खानुहुन्छ, नस्ता हुन्छ होइन। हुन त अब हामी पहिले पहिले कुकिङ भ्लगै हाल्थ्यौँ, अहिले चाहिँ केही समयदेखि यता कुकिङ भ्लग कमै गरेका छौँ होइन, किनभने अब धेरैवटा भिडियो हालिसके पछाडि अब के हाल्ने भन्ने पनि हुन्छ नि त। त्यही भएर अहिले चाहिँ एकदम राम्रो हेलो हेर्नुहोस् त, यस्तो दामी यहाँ हाम्रो कान्छीले चाउमिन, हुन त चाउमिन सबैलाई बनाउन आउँछ, तर पनि अब कहिलेकाहीँ अब मजा आउँछ।
अलिकति अलिकति पछि सरो, पछि सरो, पछि
कति पछि पछि भन्दै यता र उता तान्छेस् हौ कान्छी।
पछि सरो, पछि।
ल हेर्नुहोस् साथीहरू, आज चाहिँ यस्तो मजाले, ल के हालेको तैँले?
यो सोया सस,
त्यो पनि डेट छ कि छैन?
सोया सस बिना चाउमिन अधुरो। 26सम्मको डेट छ राजा, 3 वर्षको डेट हुन्छ, 3 वर्षको।
ल हेर्नुहोस्, यस्तो मजाले भोक लागेको छ साथीहरू आज त नि। ल हेर्नुहोस्,
होइन
चाउमिन रेडी भइसक्यो यहाँ चाउमिन। आज त चाउमिन बनाएको नि यस्तो मजाले देखाउँदैछु साथीहरूलाई, कुना कुना गएर खिचिरहेको छु क्या, धेरै दिन पछाडि चाउमिन खाँदै।
यस्तो बुरबुर हुन्छ क्या यो चाहिँ, अर्को चाहिँ प्लाट प्याट हुन्छ क्या।
राम्रो राम्रो यो चाहिँ
यस्तो त राम्रो त, अर्को त थुप्पाको हुन्छ नि, त्यो चाहिँ प्याट प्याट हुन्छ क्या, गिलो।
है।
यो चाहिँ गिलो हुँदैन क्या, यो चाहिँ यसरी बुर्र हुन्छ।
ल हेर्नुहोस् है साथीहरू, आज चाहिँ तपाईँहरूलाई एकदम स्पेसल खानेकुरा पकाएर हामी देखाउँदैछौँ स्पेसल।
तर फेरि कति खान्छौ तिमीहरू चाउमिन साउमिन मात्रै त्यसो नभन्नु,
र अनि अब के गर्नु साथीहरू, चाउमिन धेरै खानु त राम्रो होइन, तर पनि अब कस्तो हो भने मनपर्छ।
मनपर्छ।
अनि अर्को कुरा अब के खानु, अब भात त बिहान पकाएर खाइएकै हुन्छ, बेलुका नै खाइएकै हुन्छ, घरैमा बनाएर खाइन्छ।
अब घरैमा बनाएर खानुलाई फेरि त्यस्तो लाग्दैन क्या,
अब खाइन्छ, अब हामीभन्दा धेरै खाने पनि छन् यहाँ, अब अनि हामीभन्दा धेरै खाने पनि हुनुहुन्छ नि।
जङ्क फुडै मात्रै खाने मान्छे नि हुन्छ।
अब उहाँहरूको अगाडि त हामी त केही पनि होइन, उहाँहरू त आमै थोरै खानुहुन्छ त, बिहान बेलुकै खानुहुन्छ। अनि त्यसरी त धन्न हामी खाएको छैनौँ पो त, त्यसरी खाएको हो हामीले, त्यसरी पनि खाएको हो।
हामी त्यसरी खाँदैनौँ।
तर कान्छीको चाहिँ त्यो एकचोटि यसरी धेरै खाने हुँदा चाहिँ एपेन्टिक देखायो क्या।
मान्छेहरू च्यालेन्ज भन्छ, मुकबाङ भन्छ होइन, कति त खान्छ। हामी त घरैमा बनाएर यसरी कहिले काहीँ त खान्छौँ, नभए प्रायः जसो कहिले काहीँ बाहिर मोमो खान गयो कहिलेकाहीँ यहीँ चाउमिन घरैमा बनाएर खायो, कहिलेकाहीँ चटपटे घरैमा खायो, नभए कहिलेकाहीँ यसो बाहिर गएको बेला खायो।
है
त्यति नै त, त्यस्तो धेरै हामी खाँदैनौँ। अरू जस्तो त पिज्जा बर्गर खै के खै के चाहिँ हामी खान जाँदैनौँ कि।
होइन, जान्छौँ हामी बाहिर कहिलेकाहीँ खान्छौँ।
त्यस्तो पिज्जा बर्गरहरू त कहाँ खान्छौँ, बर्थडे पार्टी सार्टी छ भने मात्रै गएर खान्छौँ, नभए त खाँदैनौँ।
सही हो, सही हो साथीहरू। ल हेर्नुहोस् होइन, तपाईँलाई सोध्न मन लागेको कुराहरू सोध्नुहोस्, राम्रो भ्लगिङमा सोध्ने कुरा त सोध्नुहोस् न, तर टेक्निकलको कुरा यहाँ ल्याएर नजोड्नुहोस्, यहाँको कुरा टेक्निकलमा लगेर नहाल्नुहोस् क्या, किनभनेदेखि त्यो चाहिँ अलिकति अब मजा पनि हुँदैन नि त त्यहाँ। अब
टेक्निकल सम्बन्धी यो च्यानलमा सोध्नुभयो भने तपाईँहरूलाई मैले के एन्सर दिनु होइन,
होइन, यो च्यानलमा सोध्नुभयो भने हामी उता गएर भनिदिन्छौँ।
नभए अब भ्लगिङ सम्बन्धी
जस्तो अब उताको क्वेसन सोध्नुभयो, अब यता आएर भनिदिउँ नि त। तर अब चाहिँ के गर्नु भने उताको कुरा उतै राखिदिनु, यताको कुरा यतै राखिदिनु कि, किनभने
मान्छेहरू लास्टै अबुझ हुँदो रहेछ। छ्या, के भन्नु कि भन्ने सुन्ने वर्डै छैन कि मलाई त साँच्चै भन्नु।
ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्,
कस्तो दामी भयो है, खप्ल्याक कप्ल्याक निकालेर खानु जस्तो।
ल हेर्नुहोस्,
चिया बसाउनु पऱ्यो
दामी। अलिक मजाले यो गर, यो चाहिँ यो यसरी हाल्दैन हो, यसरी अब माथिबाट सट्टा हाल्दै अब
के पख्नु न, मुवालाई निकाल्नुपर्छ कि पहिला।
ए ल हेर्नुहोस् चाउमिन रेडी। अब यस्तो खाने हो, यस्तो खाने हो। माथिबाट प्याज काटेर खाउँ है, चिया पकाउने।
हाल्छु
ल
प्याज पनि काट्नु छ, धनियाँ काट्नु छ, कति त काट्नु छ नि अझै।
लु हेर्नुहोस्, लु हेर्नुहोस्, बब्बाल।
धन्न बुढोको बुढी मेहनती छ है बुढा,
ए मेहनती बुढी भनेको सबैका मेहनती नै हुन्छन् हो कान्छी, त आफ्नो मात्र नाक नठरिया न।
होइन?
बुढी कसका चाहिँ मेहनती हुँदैनन्, आफूमा मात्र नाक ठड्याउँछ। बुढी सबैका मेहनती हुन्छन्, त्यही मेहनती छन् र त बुढाले सुख पाउँछन् त। उता नाटक गर्छस् कति नै उसले मात्रै। यो भाले हेर्नु साथीहरू, यो भाले यस्तो मजाले काटेर खाने मन छ मलाई, कुन दिन हुन्छ यस्तो मजाले बजाउँछु।
तर के गर्नु साथीहरू, पोथीले डिम्बा पार्दैछिन् र भालेलाई छोड्न बाध्य भएको छ।
अनि के गर्नु त अब।
नभए त भालेलाई उडाइसकिन्थ्यो कि, तर पोथीले डिम्बा पार्दैछिन् क्या, त्यही भएर भालेलाई खानु चाहिँ अलिक नसक्यो हो।
सही हो, लोकल भाले फेरि यस्तो मिठो हुन्छ, यस्तो मजा हुन्छ।
किनकि भालेलाई खाएपछि
तर यो लोकलमा चाहिँ एउटा प्रब्लम चाहिँ के छ भने हड्डी धेरै हुन्छ कि।
भाले तिमीहरूले खान्छौ भने म डिम्बा पार्दिनँ भन्यो नि त पोथीले। ठिकै छ, अब तिमीलाई साथी नै चाहिएको हो भने हामी छोडिदिन्छौँ नि त डिम्बा पारुन्जेल भनेर।
लु यस्तो मिठो भयो चाउमिन। लु तपाईँहरूलाई को कसको घरमा आज चाउमिन खाँदै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि चाउमिन कस्तो भयो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि भन्नु होला होइन। ल साथी यस्तो दामी भयो। अघिसम्म चाहिँ मैले लाइट खोलेको थिइनँ, अहिले चाहिँ मैले लाइट खोलेर देखाउँदैछु तपाईँलाई। लु हेर्नुहोस्,
अझै मजा लागेकै छैन क्या,
लाग्छ लाग्छ लाग्छ, अझै मजाले घोल न, अल्छी नगर।
ठोकिँदैछ क्या तपाईँ मोबाइलमा, अलिक पर्दैन न।
ल म अलिक परबाट म यस्तो मजाले, ल हेर्नुहोस्, ल यस्तो मजाले मैले यस्तो मजाले खिचिरहेको छु नि आज यो चाउमिनको। ल हेर्नुहोस्, चाउमिन त यस्तो मिठो पक्लक पक्लक परेर कप्पसँगले मुखमा हाल्ने हो भने प्याज खोर्सानी हालेर होइन
एकछिन होस् न,
के अलि मजाले घोल्नु चाहिँ लास्टै पर्छ है यो चाउमिन। ल हेर्नुहोस् दामी भयो। ल कान्छीले चाहिँ चट्टसँग रेडी बनाइसके, प्याजहरू लाएर। यहाँ चाहिँ अहिले अब हाम्रो घरमा चाहिँ दाइ हुनुहुन्छ परतिर, अब हाम्रो चाहिँ यहाँनिर यसो काम गर्दै हुनुहुन्छ।
सुरुमा हामीले खानुभन्दा अगाडि दाइलाई दिने हो कि, किनकि उहाँ बिहानदेखि काम गरिरहनु भएको।
यहाँ हाम्रो घरमा चाहिँ बिहानदेखि काम गरिरहनु भएको छ हाम्रो दाइ। अनि दाइलाई चाहिँ नास्ता चाहिँ व्यवस्था गरेर चाहिँ यो दाइलाई चाहिँ यसो नास्ताको व्यवस्था गरेर चाहिँ दाइलाई दिन आँटेको। अनि त्यसपछि उहाँ हामी चाहिँ उहाँनिर छ होइन।
अब चाहिँ चिया पनि पाएको त्यहाँ बाहिर खाटमा बोलाउनु,
दाइलाई यतै बोलाउ न। दाजु, दाजु, ओ मेरो दाजु, खाजा खाने बेला भयो, ल निस्किनु।
उता अगाडि हुनुहुन्छ होला हेर्नु। खाजा खान आउनु अहिले।
यहाँ हुनुहुन्छ हाम्रो दाइ। हाम्रो दाइ चाहिँ यहाँ बाँस लाउँदै हुनुहुन्छ। बाँस चाहिँ अब किन लाउँदै हुन्छ भने चाहिँ यसो छेकेको क्या, अब यसरी छेको भनेदेखि चाहिँ के हुन्छ भने अब यहाँ हाम्रोमातिर चाहिँ अलिकति हात्तीको पनि प्रब्लम छ क्या, त्यही भएर पनि उताबाट हात्ती आइदियो भने स्वाट्टै पस्दिन्छ। अनि उता धान राखेको कोठा छ यहाँनिर, अनि यहाँ ड्याङड्याङ हान्नु भने त फुटाइन्छ। अनि त्यही भएर यति भयो भने सेफ्टी हुन्छ भनेर अनि यहाँ हाम्रो दाइले चाहिँ बबालसँगले यति भए पनि यसो हुन त केही आवश्यकता त थिएन, तर पनि केही न केही सेफ्टी थोरै, त्यस्तो ठुलो काम त गरे होइन यो होइन। र पनि अब यसो हुन्छ नि त, अब यसरी छेकिएपछि भयो भने अलिकति केही न केही अब टाइम पास भन्नु कि के भन्नु, अब यस्तै त हो नि। अब जे अरे यति छेकेको राम्रै देखिन्छ, अनि उता उता बिरुवाहरू रोपिन्छ, अनि यस्तै हो। अब यहाँबाट यसो पछाडि पसिन्छ, त्यति हो। अब यति गरेपछि अलिकति सेफ्टी पनि भयो, अनि यसो राम्रो पनि देखियो। अब बाँस पनि उब्रि नै राखेको थियो, यत्रो बाँस चाहिँ अब यसलाई के गर्ने भनेर सदुपयोग गरेको मेलो, सदुपयोग गर्ने मेलो। अब यहाँनिर चाहिँ खोइ त्यो दाइ
यता हातहरू जाँदै हुन्छ, बाहिरै खानुहुन्छ अरे।
आम्मा, बाहिरै खानुहुन्छ भने आउनु दाइ आउनु। ल यहाँ चाहिँ हाम्रो दाइलाई चाउमिन मजाको मिठो। किन चाउमिन खानुहुन्न?
के पनि नखानु, झन् घरैमा बनाएको होइन त।
खानुहुन्छ? ए अन्त अनि
होइन दाइले खुसी भएर चाहिँ ए भन्नुभयो होइन दाइ,
हो ए
हो त, खुसी भएर त नि।
ल ल दाइ ल खानु ल। ल अन्डा हालेको चाउमिन हो नि फेरि, दामी हुन्छ।
त्यही भएर अघि मैले बा अन्डा खानु खानु भनेर सोधेको कि।
होइन अन्डा हालेको खानुहुन्छ नि, मिठो हुन्छ नि। ल साथीहरू अब मेरो चाहिँ यहाँनिर
तपाईँलाई म प्याज काटिदिन्छु।
यो त यो लिन त खाइहालौँ।
चम्ची
टक्कसँगले प्याज हाल्दै। कति प्लेट चाहिँ सानो भएन कान्छी मलाई?
किन थालमा दिउँ?
होइन अर्को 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 चमेच लिएन, यो कस्तो खालको चमेच देखियो मलाई?
किस्तीमा दिउँ?
ए भगवान्,
ए चम्ची त जुनीले खाएन हुन्छ।
तान्दैन नि त हो, त्यसले चाहिँ तान्छ। काँटावाला चमेचले चाहिँ तान्छ। मिठो भएछ हौ यो।
बनाउनु को हो त?
म म
फेरि भन्नु न, सुनिनँ।
म
कस्तो त म म म म भनेको मात्रै सुने नि त मैले त।
बबाल बबाल।
रुबी र रुबीको भाइलाई पनि राखिदिनु पर्यो।
बबाल पिरो पिरै छ।
हल्का पिरो हालेको छु नि त।
खै
के
तँलाई हो त्यो? अनि तँलाई चाहिँ कति धेरै, मलाई कति थोरै?
ए एकचोटि राम्ररी हेर्नु त भिडियोमा।
लु साथीहरू तपाईँहरू आफै कम्पेयर गर्नु त, मलाई कति थोरै छ, उसलाई
मलाई चाहिँ कति धेरै, तपाईँलाई कति थोरै अरे। अनि मेरो पेट सानो छैन, गफ नदिनु है। तपाईँको अन्त सानो सानो कतै कसो पारा हाल्दैछु, गफ दिनुहुन्छ
अलिक धेरै छ तैँले खायो, मलाई दुई गाँसमै सकिसक्यो मैले।
नगराउनु दाइ। ए
ए कागती थियो त कान्छी? छ भने अलिकति हाल्दैन।
तपाईँलाई दिन पाएको छुइनँ, खाना थाल्नुहुन्छ अनि मैले कता दिन भ्याउनु हौ? कस्तो खालको हुनुहुन्छ यार? मैले दिएर भाग लाउन पाएको छैन, तपाईँ खाइसक्नुहुन्छ अनि मैले के दिनु के नदिनु तपाईँलाई?
अनि खानादेखि होइन तातो तातो खानु त, सेलाएपछि खानु त।
अनि म यहाँ झन् चिया पनि त दिन भ्याएको छुइनँ। बाहिर दाइलाई चाहिँ दिएँ।
त्यो हिजो ल्याइनस् कागती अर्को?
कुन कागती
त्यो हो अर्को कागती
गएन अन्त म कागती भएको के सपना देख्नु भएको थियो क्या हो कागती?
होइन, हिजो सपनाहरू हिजो सब्जी लिएर आउँदाखेरि कागती ल्याइनस्?
मैले कागती भएको
अचार कहिले ल्याएको? हिजो ल्याएको होइन?
अनि हिजो मैले कहाँ कागती ल्याएको थिएँ?
हो त्यसो चाहिँ भन्न त। अनि
अरे राम, कागतीको कुरै थिएन।
कस्तो खालको मान्छे यार, त्यो कागती छ भने लिएँ भने चाहिँ ल्याइनस् भन्न, बरु ल्याइन भन्न, सकिगयो त।
तपाईँले अकबारे मात्रै भन्नुभएको थियो, अकबारे छैन, ठुल्ठुलो थियो, त्यो पिरो नहुने हामीले ल्याइन।
अकबारे छ? ए ल
जे बोलिदिने जे बोलिदिने।
होइन होइन, जित्न चाहिँ जहाँबाट पनि आफै मात्र खोज्नु भन्छ हाम्रो कान्छी नि। जसरी हुन्छ जित्नु पर्यो उसले,
त्यही त अनि।
उसले मात्र जित्नु पर्यो, अरूले जितोस् नजितोस् मतलब छैन, उसको गल्ती होस् नहोस् उसले जित्नु चाहिँ पर्यो होइन।
अँ पर्यो, सही हो।
त्यही हो, अर्काले गल्ती देखायो भनेदेखि मेरो गल्ती नै छैन भन्ने त्यसैमा अडिने।
बुढो जस्तो बुढी त्यस्तै है।
कहिले काहीँ आफ्नो पनि गल्ती स्वीकार न, मेरो पनि यस्तो गल्ती भएछ भन्नु नगर्न।
ए हे प्रभु, हे परमेश्वर, हे परमेश्वर, गल्ती भएछ।
न धेरै बोल्छस् क्या, धेरै नबोल न त धेरै बोल्छस् क्या, धेरै नबोल्न भयो।
अमिलो भएन त्यो
अब के गर्नु त, हाल्दिनँ भन्छस् अनि अब छैन भन्छस् त अनि।
के कागती त्यो छ त अघि हालेको निचारेको चाउमिन त रुबी र यही खानु नि त आधी मेरै।
चाउमिन भयो,
मैले के भनेर
यति नै खान्छु। ल साथीहरू,
कागती अमिलो भएन भने चाहिँ हालिदिन्छु।
होइन अमिलो छ बब्बाल।
पानी छ तपाईँलाई?
मिठो भयो।
ए चिया लैजाऊ ल, चिया चिया
ल ए ल ल ल साथीहरू हेर्नुहोस् है, यहाँ भिडियोमा देखाउनको लागि भने मलाई दिँदैछ।
बुढीले दिइन भनेर गुनासो गर्नुहुन्छ अनि खानु
गुनासो गरे होइन क्या, गुनासो गरे होइन, तर मलाई चाहिँ थोरै दिएर आफू धेरै खाइ क्या।
धेरै खाइ कान्छीले फेरि भन्दै हुनुहुन्छ त्यसै छैन मेरो धेरै हेर्नु न, यी देखिहाल्छ त तपाईँलाई दिएँ त अनि मेरो कति छ र यहाँ खानु भने साँच्चै 2-3 चम्ची मात्रै छ।
छैन यहाँ हेर्नु न।
म तपाईँलाई थोरै दिउँ अनि म धेरै खाऊँ भन्ने सोचाइ गर्ने मान्छे होइन नि त हौ।
भरे कमेन्ट आउँछ नि हेर्नु साथीहरू, कमेन्ट गरिहाल्नुहुन्छ भने
गर्नु है साथीहरू, गाजर कस्तो मिठो भयो नि।
मेरो पक्षमा पनि कमेन्ट गरिदिनु है साथीहरू। खालि मलाई चाहिँ एक्लै नपार्नु, मेरो तपाईँहरू बाहेक को छ भन्नु त, मेरो दुःख सुख सुनाउने नि तपाईँहरू हो। अनि
अब चिल्लो झर्नु थाल्नुभयो,
तपाईँहरूले गर्दा होइन म आज यो ठाउँमा आएको, तपाईँहरूले गर्दा होइन आज मैले खान पाएको, सबै तपाईँहरूले गर्दा हो। अनि तपाईँहरू बाहेक मेरो को छ र भन्नु त? मेरो बारेमा कमेन्ट गरिदिनु बाकु त। अब यस्तै हो साथीहरू।
सब दामी भएछ।
दामी भएछ क्या, मिठो होइन।
फेरि यो चाउमिन कति छिटो सेलाउँछ हौ।
अनि चाउमिन छिटो त सेलाउँछ त।
मोमो त बरु बाहिर बाहिर सेलायो भने भित्र तातो हुन्छ कि, चाउमिन त कोही छिटो सेलाउँछ सेलाउँदा।
तर मलाई त चाउमिन भन्दा मोमै ठिक लाग्छ।
किन किन?
किन मोमो कप्पा हावा मिठो हुन्छ, यो खासै मन पर्दैन चाउमिन।
त्यही भएर होला रुचि यत्रो धेरै।
योभन्दा धेरै चाहिँ म चाउमिन यो मोमो मनपर्छ भनेर क्या।
मलाई चाउमिन मोमो दुइटै बराबर मनपर्छ।
मलाई त जे खाए त्यही मनपर्छ। चाउमिन चाहिँ अलिक थोरैको बनाइसकेछ है।
6 प्याकेट बनाएको त्यो पनि मुवाले खान्न भन्नुभयो,
चाउमिन चाहिँ लास्टै मिठो भयो।
मन पर्दैन होइन।
होइन मिठो चाहिँ भयो। ए बाबा मोमो हेरिकन मोमो भए मोमो खान्थेँ चाउमिन छोडेर, बुझिनस्?
मजा आउँछ बुढोलाई उल्टो खेल्न।
के उल्टो खेल्छस् मलाई? ल साथीहरू चाउमिन पनि खाइसक्यो, अब एकछिन कन्टिन्यू भ्लग हेर्दै जानु। अब आजलाई यति नै हुँदैछ। अहिले अब आइसक्छ, अनि आइसलाई देखाउँछ।
छोरो आउँछ अहिले, छोरोलाई पनि राखिदिएको छु, छोरोको फुपूलाई पनि राखिदिएको छु।
यसरी नचोरी त मजै आउँदा।
नचोरे पनि मैले दिएकै हो कि, अन्त मलाई पाप लाग्दैन।
हो तँलाई त लाग्दैन। ल साथी ल कन्टिन्यू भ्लग।
मेरो छोरो पनि आइसक्यो होइन, अब छोरोलाई खाजा दिनु पर्यो। यहाँ हेर्दैछु उहाँले चाहिँ तातो छैन नि फेरि,
ए छैन।
फेरि तताउनु पर्छ हौ नानी, तताइदिन्छु। छोड त, मेरो छोरो त आफै तताउने पनि भइसक्यो त। लु लु अब माथि ढिल्नुहरू छैन।
कसरी खेल्ने? यस्तो खेल्ने, थिच्ने अनि यस्तै
अँ अनि माथि माथि घुमाउनु
घुम्दैन त,
यसरी हौ। हो अब
बल्दैन।
तिमीले त लाइटरै सही पारेनौ।
ए
यहाँसम्म म गरिदिन्छु, अहिले पोख्छौ, अहिले पोख्छौ अनि अहिले रुबी दिदी हेरे के हुन्थ्यो फेरि, दुईजनालाई हो त्यो।
म गर्छु, पोख्दिनँ म। अन्डा अलिक धेरै चाहिँ मलाई हालिदिनु भइजान्छ सबै अन्डा।
होइन नि नानी, अन्डा बिना त अनि रुबी दिदीलाई पनि मिठो हुँदैन नि त फेरि। तिमीलाई मात्रै दिएर त, तिमीलाई मात्रै दियो भने त अन्डा र ऊ चाउमिन बनाएको त फेरि उसलाई त स्वादै भएन।
अलिक अन्डा चाहिँ मलाई दिनु अलिक धेरै।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, बराबर खानु पर्छ। बाहिर के को हल्ला? यहाँ भिडियो बनाएर आयो बेला हल्ला खल्ला गर्ने त्यहाँ बाहिर बसेर जाउ न, आइस सबैलाई उडाइदिएर आऊ।
अन्डा।
आयो, के को एउटा हल्ला गर्नुहुन्छ हौ, के को हल्ला? ल साथीहरू, अब मैले आयुषलाई खाजा पनि तताइदिइसकेँ, अब खाजा साजा दिन्छु ओर्छु। सो साथीहरू होइन, अब खाजा साजा खाइयो ओऱ्यो, सबै काम सकियो। अनि खाजा साजा खाएर खानासाना पकायो ओरे, सबै काम सकियो अब होइन। अनि आजलाई चाहिँ भ्लग यस्तै भयो, किनभने आज के भन्नु साथीहरू, कामले गर्दा बिजी भयो क्या, किनकि आज रुबी पनि ढिलो आउनुभयो अनि कामले गर्दा हल्का बिजी भएर मैले भ्लग बनाउनु पाइनँ। अब पकाएको वरेको खाएको खाना खाएको वरेको त जहिले हेर्नु नै भएको थियो। सो त्यही भएर मैले भ्लग बनाइनँ। अनि अब जति बनाएँ अघि दिउँसै बनाएँ, दिउँसो भन्दा पनि 4 5 4 4 4:30 कति 5 बजेको थियो होला कि खाजासाजा खाइसक्दा ओर्दा। सो यस्तै भयो आजलाई यति नै साथीहरू, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।